तिहारमा देउसी भैलो खेलेझैँ टोल टोलका घर घरमा युवा युवती गएर गीत गाउँदै योमरी माग्ने गरिन्छ। नेवारी गीत गाउँदै बच्चादेखि बुढापाकासम्म सहभागी भई योमरी माग्ने चलन छ। यो पर्वलाई प्रेम, दया र करुणाको भावना आदान प्रदान गर्ने पर्वका रूपमा समेत लिइन्छ। यसरी लिइएको योमरी इष्टमित्र, साथीभाइ, पाहुनालाई बाँडेर खाने र खुवाउने परम्परा छ। विशेष प्रकारको चामलको पिठोबाट बनाइएको रोटी खाने भएकाले यस दिनको नाम पनि योमरी पुन्ही रहेको हो। नेपाल भाषामा यो भनेको मन पर्ने र मरी भनेको रोटी मिठाई हो। योमरी पुन्हीका दिन गृहिणीहरू शुद्ध भएर चामलको पिठो, चाकु, तिल, मासु, गुत्पाक, खुवा राखी योमरी बनाई खाने चलन छ। पूर्णिमाका दिन बिहानै योमरीलाई भगवान र धानका भकारी लगायतमा चढाउने गरिएको ज्यापु मिसापुच अध्यक्ष छोरी डङ्गोलले बताउनुभयो।
यो योमरी पुन्ही भनेर हाम्रो पहिला पहिला बाजे बराजुमा खेतमा धान रोप्थ्यो अनि पहिलो धान यो आउँदाखेरि यो ताइचिनको धान यो योमरी बनाउँथ्यो। योमरी बनाएर हामीलाई भगवान्लाई चढाउनलाई यो योमरी बनाइन्थ्यो पहिला पहिला। अहिले चाहिँ अब फेसन भएको छ, तर अहिले खेत त हाम्रो खेतमा फलेको त हुँदैन होइन। अहिले चाहिँ किनेर हामी, तर हाम्रो घर घरमा अहिलेसम्म हाम्रो घरकै बनाउँछ, घरकै चामलले, खेतकै चामलले, ताइचिनकै चामलले हामीले पिठो बनाएर ल्याएर यो योमरी बनाएर हाम्रो सबै भगवान्लाई बिहान हामी पूजा राखेर सबैले पूजामा योमरी राखेर चढाउनु पर्छ।
यसरी चढाएको योमरी 4 दिनपछि मात्र प्रसादको रूपमा बाँडेर खाने चलन छ। योमरीलाई धानका भकारी लगायत अन्नका भण्डारमा चढाउँदा धन सम्पत्ति र अन्न लाभ हुने जनविश्वास समेत छ। मल्लकालदेखि नै सुरु भएको यो चलन यस दिन कुनै पनि चिज दान गर्दा आफूलाई धेरै धर्म हुने मान्यता अनुसार योमरी लिने र दिने गरिन्छ। योमरीलाई कुबेर र गणेशका प्रतीकका रूपमा समेत लिइन्छ। योमरी खानाले जाडो सहन सक्ने ऊर्जा र कफ नष्ट गर्ने शक्तिको विकास हुन्छ भन्ने मान्यता रहेको छ। न्युज 24 टेलिभिजनका लागि केदार महर्जनका साथ टिभी जर्नलिस्ट सन्दीप परियार, काठमाडौँ।